त्योभन्दा अगाडि मैले आजको पाठ सुरु गरेको छु। यो दमित्री मेन्डेलिभको तस्बिर, दमित्री मेन्डेलिभको नाम, दमित्री मेन्डेलिभ कहाँका थिए भन्ने कुरो यहाँ देखाउँछ। रसियन वैज्ञानिक हुन्। 1834मा जन्मेर 1907मा उनको मृत्यु भएको थियो। र दमित्री मेन्डेलिभले प्रतिपादन गरेको पेरियोडिक नियम चाहिँ यसरी उल्लेख भएको छ भाइ बहिनीहरू। तत्त्वहरूका भौतिक र रासायनिक गुणहरू तिनीहरूको पारमाणविक भारहरूका पेरियोडिक कार्यस्वरूप हुन्छन्। इङ्ग्लिसमा पनि छ, The physical and chemical properties of elements are the periodic function of their atomic weight. अब भाइ बहिनीहरू, तपाईँहरू मध्ये एकजनाले यहाँ पढ्नुहोस् त मेन्डेलिभको पेरियोडिक नियम।
तत्त्वहरूका भौतिक र रासायनिक गुणहरू तिनीहरूको पारमाणविक भारहरूका पेरियोडिक कार्यस्वरूप हुन्छन्।
हुन्छन्। तल इङ्ग्लिसमा म पढ्छु, The physical and chemical properties of elements are the periodic function of their atomic weight. एकजनाले पढ्नुहोस् त।
The physical and chemical properties of element are the periodic function of their atomic weight.
Ruby पढ्नुहोस् त।
हजुर सर। इङ्ग्लिसमा।
प्रवेश पढ्नुहोस् त।
Physical and chemical properties of elements are the periodic function of atomic weight.
एकचोटि सबैले पढ्नुहोस् त।
The
The physical and chemical properties of elements are the periodic function of their atomic
The physical and chemical properties of elements are the periodic function of their
function of their atomic weight.
अब म यसको अलिकति व्याख्या गर्छु ल। यो चाहिँ हाम्रो लेख्ने भाषा हो होइन, लेख्ने भाषा हो।
हुन्छ सर।
छोटो पारा लेख्दाखेरि यसरी नै लेख्छौँ, तर यहाँ बुझ्ने कुरा धेरै छ। के के छ भन्दाखेरि यो पेरियोडिक तालिकाको नमुना यहाँ छ। अहिले हामीले देख्यौँ कि देखेनौँ?
देखे सर।
देख्यौँ।
ठिकै सर।
यो बनाउँदाखेरि के का आधारमा यो बन्छ त भन्दा तत्त्वहरूका भौतिक र रासायनिक गुणका आधारमा यो बन्छ। के भने मैले भर्खरै?
तत्त्वहरूका
भौतिक गुण र
तत्त्वहरूका भौतिक गुण र रासायनिक
गुणहरूको आधारमा यो बनाइन्छ।
तत्त्वहरूका भौतिक र रासायनिक गुणहरू तिनीहरूको पारमाणिक
तिनीहरूको पारमाणिक भारका पेरियोडिक कार्यस्वरूप भनेको छ। हामीले बुझ्नुपर्ने त्यहाँ छ, periodic function of their atomic weight भन्छ। पेरियोडिक कार्यस्वरूप भनेको के हो त भन्दाखेरि भाइ हो, तपाईँहरू हेर्नुहोस्, जस्तो म यहाँ अहिले कर्सर कहाँ चलाइरहेको छु देखिन्छ?
देखिन्छ सर।
HA helium होइन?
हजुर सर।
योभन्दा माथि यो हाइड्रोजन छ, यो हाइड्रोजन मात्रै भएकोलाई यो फर्स्ट पिरियड भन्छ, पिरियड फर्स्ट, पहिलो पिरियड। त्यसपछि यो दोस्रो तेस्रो लाइन छ, यो सेकेन्ड पिरियड। यो तेस्रो लाइन छ, यो third period, fourth period, fifth period, sixth period, seventh period, सातवटा पिरियड छन् होइन? कतिवटा छन्?
सातवटा।
सातवटा। यो पिरियड भनेको के त भन्दाखेरि जस्तो यहाँनिर हाइड्रोजन छ, लिथियम छ, बेरिलियम छ, बोरोन छ, कार्बन छ, नाइट्रोजन छ, अक्सिजन छ, फ्लोरिन छ, अनि यहाँसम्म पुगेपछि सकिएर अब अर्को पिरियड सुरु भयो। एउटा पिरियड सकियो, अर्को पिरियड सुरु भयो। अनि यो चाहिँ चक्रको रूपमा एउटा साइकलको रूपमा दोहोरिन्छ र त्यो दोहोऱ्याउने काम चाहिँ मेन्डेलिभको नियम अनुसार एटोमिक वेटको कारणले, कुनै पनि तत्त्वहरूको एटोमिक वेटको कारणले त्यसरी दोहोरिन्छ। त्यसलाई चाहिँ उनले पेरियोडिक फङ्सन भनेर भने र नेपालीमा पेरियोडिक कार्यस्वरूप हुन्छन् भनेर हामीले यति लेख्यौँ। पेरियोडिक फङ्सन भनेको यी विभिन्न पेरियडहरूमा किन राखियो भन्दा यिनीहरूका प्रोपर्टीहरू चाहिँ पेरियोडिक फङ्सन हुने भएकोले र के को कारणले भन्दा एटोमिक वेटको कारणले भनेर मेन्डेलिभले लेखेका छन् है। अब फेरि अगाडि नै आएँ। अब यो स्टेटमेन्ट तपाईँहरूले लेख्नुपर्छ, लेख्नुहोस्।
हस् सर।
सबैले यो मेन्डेलिभको पेरियोडिक नियम अहिले लेखौँ।
Yes sir.
अनि त्यसको लगत्तै म हिजो छुटेको त्यो प्रवेशले भनेको र कशिशले पनि भनेको, अनि त्यसपछि देखाउँछु, त्यो पनि लेखौँ।
हस् सर।
मेन्डेलिभको पेरियोडिक नियम तत्त्वहरूका भौतिक र रासायनिक
तत्त्वहरूका भौतिक र रासायनिक गुणहरू तिनीहरूको पारमाणविक भारहरूका पेरियोडिक कार्यस्वरूप हुन्छन्। The physical and chemical properties of element are the periodic function of their atomic weight.
Periodic function भनेको के रहेछ नानी हो?
तत्त्वहरूका भौतिक र रासायनिक गुणहरूका कार्यहरू।
गुणहरू।
भौतिक र रासायनिक गुणहरू कसरी दोहोरिन्छन् भन्ने कुरा क्या, कसरी दोहोरिन्छन् भन्ने कुरालाई चाहिँ पेरियोडिक फङ्सन भनेर भनिएको छ। किनभने लिथियम राखिएको छ, लिथियम पछाडि फेरि सोडियम राखिएको छ, सोडियम पछाडि पोटासियम राखिएको छ, ओके। किनभने निश्चित चक्र पुरा गरेर फेरि तिनीहरू त्यही ठाउँमा आए। यो अर्थमा यसलाई बुझौँ।
तत्त्वहरूका भौतिक र रासायनिक गुणहरूका तिनीहरूका पारमाणविक भारहरूका पेरियोडिक कार्यस्वरूप हुन्छन्।
मेन्डेलिभको
The physical and chemical properties of element are the periodic function of their atomic weights.
periodic function तत्त्वहरूका
तत्त्वहरूका भौतिक र रासायनिक गुणहरू तिनीहरूको परमाणविक भारहरूका पेरियोडिक कार्यस्वरूप हुन्छन्। The physical and chemical properties of elements and the
are the periodic function
periodic function
Periodic function.
of their atomic weight.
Of their.
पारमाणविक भारहरूका पेरियोडिक कार्यस्वरूप हुन्छन् भनेर दमित्री मेन्डेलिभले लेखे। तर यो कुरामा चाहिँ पछि अध्ययन गर्दै जाँदाखेरि त्रुटि देखियो क्या नानी हो। गल्ती त देखियो, अहिले त हामी सच्याउँछौँ, तर मेन्डेलिभले गरेको कामलाई हामीले त्यसरी गल्तीको नजरले मात्र हेर्नु हुँदैन। यो एउटा ठुलो योगदान थियो, यसरी अध्ययन गर्नुपर्छ भनेर उनले सिकाए होइन। यो अर्थमा चाहिँ मेन्डेलिभको योगदान पनि ठुलो रहेको छ। यद्यपि त्रुटि छन्, त्रुटि नभएको होइन।
Yes, sir.
त्रुटि कहाँ रहेछ भन्ने कुरो मैले भर्खर भने, पारमाणविक भारहरूका पेरियोडिक कार्यस्वरूप हुन्छन् भनेर उनले भने,
Periodic कार्यस्वरूप हुन्छन्।
periodic function of their atomic weight भनेर उनले भने। तर periodic function of their atomic weight नभएर एटोमिक नम्बर चाहिँ रहेछ, अहिले चाहिँ पत्ता लाग्यो
तत्त्वहरूलाई तिनीहरूका गुणमा भएको समानताका आधारमा मिलाएर राखिएको तालिकालाई पेरियोडिक तालिका भनिन्छ।
भनिन्छ। किन आवश्यक छ त भन्दा हिजो पनि मैले भने, प्रत्येक तत्त्वहरूको अलग अलग अध्ययन गर्न जति कठिन हुन्छ, तालिका बनाएर अध्ययन गर्न सजिलो हुन्छ। त्यसले गर्दाखेरि यसको कारण, यसको आवश्यकता यो भयो भने मिल्दाजुल्दा गुण भएका तत्त्वहरूलाई एउटै समूहमा राखेर अध्ययन गर्न सहज हुने भएकोले। त्यसो भए पेरियोडिक तालिकाको परिभाषा, पेरियोडिक तालिकाको आवश्यकता अनि मेन्डेलिभको परिचय, मेन्डेलिभको पेरियोडिक नियम हामीले लेख्यौँ, हामीले पढ्यौँ। यो चाहिँ मेन्डेलिभको पेरियोडिक तालिकाको नमुना, यस्तो टेबल बनाएका थिए मेन्डेलिभले। त्यो पेरियोडिक तालिकालाई हामीले सुरुमा हेर्दाखेरि यस्तो थियो नि होइन, अघि भर्खर पनि मैले देखाएको थिएँ। यो चाहिँ अहिले भर्खर अब देखिएको चाहिँ आधुनिक पेरियोडिक तालिका। यहाँ सुरुमा हाइड्रोजन छ, यच हाइड्रोजन छ, लिथियम छ, सोडियम छ, पोटासियम छ, रुबिडियम छ, सिलिकन छ, फ्रान्सियम छ।
20वटा ग्रुप बनाएको छ।
यो ग्रुप फर्स्ट एमा ए का तत्त्वहरू हुन्। यसलाई अल्कली मेटल्स भनेर भनिन्छ, अल्कली मेटल्स, अल्कली धातुहरू। अब दोस्रोमा जाउँ, सेकेन्ड एमा beryllium, magnesium, calcium, strontium, barium, radium. अब सेकेन्ड ए पछाडि नानी हो एकैचोटि यहाँनिर थर्ड ए चाहिँ यहाँ छ। अहिले आधुनिकमा यसलाई 13औं ग्रुप भनेको छ, तर पहिलेको हिसाबले चाहिँ थर्ड ए हो। Boron, aluminium, gallium, indium, thallium. अनि फोर एमा carbon, silicon, germanium, stannous, lead. अनि फिफ्थमा nitrogen, phosphorus, arsenic, antimony, bismuth. यसरी थुप्रै तत्त्वहरूलाई समूह ग्रुप ग्रुप बनाएर राखिएको छ। पहिलो समूहमा अल्कली धातुहरू, दोस्रोमा अल्कलाइन अर्थ धातुहरू, त्यसपछि यो उपत्यकामा सङ्क्रमणात्मक धातुहरू, हुँदै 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 सबभन्दा दाहिनेपट्टि चाहिँ अधातुहरू हुन्छन् है। Helium, neon, argon, krypton, xenon, radon यिनीहरू निष्क्रिय ग्यासहरू भए। अनि त्यहाँदेखि fluorine, chlorine, bromine, iodine, astatine यी अधातुहरू भए। Oxygen, sulphur, selenium, nitrogen, phosphorus, carbon यिनीहरू पनि अधातु भए। अनि पेरियोडिक तालिकामा तत्त्वहरूको वर्गीकरण भनेको छ।
हो सर।
यो जुन शीर्षक छ नानी हो, यो शीर्षकमा चाहिँ हामीले यही तालिका अनुसार वर्गीकरणको तरिका अलिकति सामान्य जानकारी लिने हो। सबैभन्दा देब्रेपट्टि अल्कली धातुहरू छन् पहिलो ग्रुपमा, त्यस पछाडि दोस्रो ग्रुपमा अल्कलाइन अर्थ धातुहरू छन्, यो होचो भागमा सङ्क्रमणात्मक तत्त्वहरू छन्, अनि सबैभन्दा दाहिनेपट्टि निष्क्रिय ग्यासहरू छन्, अनि सबैभन्दा निष्क्रिय ग्यासको छेउमा दाहिनेपट्टि चाहिँ अधातुहरू छन् र धातु र अधातुलाई सिमानाको रूपमा काम गरेका छन् अर्ध धातुहरूले। यसरी यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। त्यसलाई हामी निष्क्रिय ग्यासहरू भनेर भन्छौँ, helium, neon, argon, krypton, xenon, radon। त्यसपछि त्यसको लगत्तै अलिकति देब्रेपट्टि पेरियोडिक तालिकाको दाहिने नै भाग हो यो। यहाँ कार्बन छ, नाइट्रोजन छ, अक्सिजन छ, फ्लोरिन छ, क्लोरिन छ, sulphur, phosphorus, selenium, bromine, iodine छ। यिनीहरू चाहिँ अधातुहरूमा पर्छन्।